ए होइन, गरिहाल्छ।
होइन, नेपाली र सोसल चाहिँ फेरि गाह्रो छ भन्छ क्या।
के चाहिँ अब के पढाउने हो?
धरान 12 स्थित पब्लिक हाई स्कुल यो भवन।
नेपालीले त छोड्दैन, 12 कक्षासम्म नेपालीले छोड्दैन है।
नमस्कार। ठिक छ।
नमस्ते।
नमस्ते। यहाँले हेरिराख्नु भएको छ यो धरान पब्लिक हाई स्कुलको यो खेल मैदानको पछाडिपट्टि रहेको यो सम्पूर्ण गाडीहरू रहेको छ। यो चाहिँ धरान पब्लिक हाई स्कुलकै गाडी हो, आफ्नो गाडी हो। 2, 4, 6, 7वटा। यो पब्लिक हाई स्कुलको यो होटल म्यानेजमेन्टको हो। तपाईँ इन्ट्रान्स दिएर आउनुभएको नानी? कुनको? Hotel management. कस्तो भयो? ल गुड लक।
हेलो, मलाई चिन्नुभयो तपाईँले? सेन्टरमा आउनुभएको नि।
ए, ल देखेको रहेछ।
मेरो भाइ पनि वाच गरेकै मान्छे हो।
यस। हेलो ब्रो, भाइ इक्जाम दिएर आएको? कुन फ्याकल्टीको?
म्यानेजमेन्ट।
ल भाइ इक्जाम कस्तो भयो? इन्ट्रान्स दामी भयो। ल हो।
अब भाग्यमानी छ अब आउने विद्यार्थीहरू। म पनि यहीँको विद्यार्थी हो। 45 सालमा पढ्दाखेरि त सबै अब भूकम्पले भत्काइरहेको थियो, हामी त त्यो शिरीषको रुख पनि पढ्या हो। अब नयाँ आउनेहरू भाग्यमानी छ। अब नयाँ आउनेहरू हेर्नु न, अब यस्तो ठाउँमा बसेर पढ्न पाउने हो।
वेटर चाहिँ हामीलाई आउनु हुँदैन। Hello uncle.
Hello.
हुन्छ।
यो निर्माण हुँदै नै छ, त्यसैले गर्दाखेरि अलि।
हजुर, ल अब यता बसौँ। यो चाहिँ यहाँ बार छ, बार बस्ने डाइनिङ रुम। ल गुड मर्निङ, नमस्ते हो। हस्पिटालिटी राम्रो दिइरहेको छ हाम्रो विद्यार्थीहरूले। हस्पिटालिटी म्यानरमा चाहिँ हुन्छ।
हेलो।
निर्माण हुँदै नै छ, त्यसैले गर्दाखेरि अलि।
हजुर, ल अब यता बसौँ। यो चाहिँ यहाँ बार छ, बार बस्ने डाइनिङ रुम। ल गुड मर्निङ, नमस्ते हो। हस्पिटालिटी राम्रो दिइरहेको छ हाम्रो विद्यार्थीहरूले। हस्पिटालिटी म्यानरमा चाहिँ
हेलो।
ल आउनुहोस्, तपाईँको छोराछोरी सबैजना यसमा।
नाइन भ्यू रुम हेरेर आउनु न, कस्तो राम्रो छ। नाइन भ्यू रुम
पनि हेरेर
यहीँ आउनु पर्छ।
प्रेसमिट हुन्छ यहाँ, प्रेसमिट हुन्छ।
यो चाहिँ नाइन भ्यू रुम अरे क्या, यहाँ चाहिँ 9 नम्बर वडा पुरै देखिन्छ अरे, त्यही भएर नाइन भ्यू रुम 9 नम्बर वडा।
दाइ तपाईँलाई कस्तो लाग्यो यो नाइन भ्यू? फर्स्ट टाइम लागेन? Thank you.
हिजो के मैले के भने स्ट्यान्ड भने स्ट्यान्डमा
पढाइ कस्तो हुन्छ र म्यानेजमेन्टहरू चाहिँ जस राम्रो लाग्यो। किचनहरूदेखि लिएर अब सबै बस्ने अब व्यवस्थित बनाएर चाहिँ राख्नु भएको रहेछ। तर अब चालु चाहिँ बिस्तारो हुँदै रहेछ, त्यसमा ठिकै छ, राम्रो लाग्यो।
बनाइदिनु के हुन्छ?
अघि बोलिसके त के भयो?
चोर्स आउँदैछ सर, पर पर हेरेर आएको
धरान पब्लिक हाइस्कुलको यो आज इन्ट्रान्स रहेको थियो। इन्ट्रान्स दिएर निस्किराख्ने विद्यार्थीहरूको भिड हो यो। यहाँबाट पनि स्पष्ट हुन्छ कि यहाँ कतिको क्रेज स्कुलप्रतिको विश्वास अभिभावकहरूको। धरान पब्लिक हाई स्कुल यो science block, hotel management block पनि हामीले हेरिसकेका छौँ।
मोबाइलबाट पनि म क्युआर कोडबाट हाल पे गर्छु भन्दा यहीँबाट म मोबाइल दिनु परेन। तिमी के पढ्न लागेको? स्कुल साइन्स 3.6 भन्दा 60 भन्दा माथि आउँदाखेरि 10,000 स्कलरसिप। उसले त्यो सबै 160.60 खोइ आइसक्यो। 3.6 भन्दा के छ नानी आयो?
सबैभन्दा राम्रो कलेज भनेर पनि भनेको छ। अनि मलाई चाहिँ पर्सनल्ली एकदमै अब प्राइभेट कलेजहरूभन्दा पनि अब पब्लिक हेर्दाखेरि चाहिँ प्राइभेटभन्दा पनि राम्रो लागेर अनि भनेको आफूले भनेको कलेजहरू राम्रो भएपछि कलेजले खोज्दै जानु पर्दैन, स्टुडेन्ट आफैले कलेज खोज्दै आउँछन्। सो मैले पनि कलेज खोजेर अनि राम्रो लागेर अनि आज इन्ट्रान्स दिएको।
कुन विषय पढ्ने विचार गर्नु?
मेरो साइन्स बायो विथ म्याथ।
बायोमा एससी चाहिँ कस्तो गर्नुभयो तपाईँले?
कहाँदेखि आउनु भएको?
एससी पनि राम्रै भएको थियो। मेरो जिपिए चाहिँ 3.84 आएको थियो। शिक्षा सन्देश सेकेन्डरी बोर्डिङ स्कुलबाट एससी दिएको।
धरान सर,
जस्तो योभन्दा नि अरू राम्रो कलेजहरू विद्यालयहरू थियो होला, अनि यसलाई नै रोज्नुको कारण चाहिँ अघि भनिहाल्नुभयो होइन? त्यसमा के तपाईँले अहिले अनुगमन गर्दा पनि हेर्नुभयो होला, के पाउनुभयो?
एकदमै राम्रो। अब अरू सरकारी भइसकेपछि पनि एकदमै वेल म्यानेज छ, ल्याबहरूदेखि लिएर इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर। मैले टिचरहरूसँग पनि कुरा गरेको थिएँ, एकदमै फ्रेन्डली हुन्छ सबैजना। सबैजनाले अब right brain at right place भन्दै हुन्छ। सो अब राम्रै छ भन्ने मैले आशा राखेको छु।
यो स्कुलको फिजिकल्ली त हेरियो बाहिरबाट, यो स्कुलको मेन कुरो के थाहा छ?
हस्,
यसको राम्रो कुरा चाहिँ के थाहा छ?
अब मेरो चाहिँ पहिला स्कुल लेभलदेखिको साथीहरू पनि यहाँ आएर पढेको छ होइन। अनि यहीँ पनि अघि भर्खर पनि यहीँ पढेको साथीसँग उयो गरेको थिएँ। अनि पहिला नै हाम्रो स्कुलबाट पनि 10 सकेपछि अब दादा दिदीहरू यहाँहरू आउनुभएको थियो। अनि सबैजनासँग इन्क्वायरी गर्दाखेरि कस्तो छ त भन्दाखेरि सबैजनाले अब राम्रो छ, आफूले पढिसकेपछि आफूलाई एक्सपिरियन्स हुन्छ नि त, अनि राम्रो छ भनिसकेपछि अनि राम्रै होला।
साथीहरूको रिकमेन्डेसन हो?
हजुर।
ओके, भनेपछि अघि नै भनिसक्नुभयो तपाईँको एससीको रिजल्ट त होइन। यहाँ कुन सब्जेक्ट पढ्न लागेको?
Science, bio with math.
Bio math. Lab हेर्नुभयो कस्तो छ इन्फ्रास्ट्रक्चर?
हजुर, एकदम वेल म्यानेज छ।
ल, thank you.
हस्, thank you.
त्यो गाडीको ड्राइभरलाई सोध्नुभयो, भन्नुहोस् त धरानको स्कुल चाहिँ कुन राम्रो छ। म धन्यवाद दिन चाहन्छु, जबकि म चिन्दिनँ उहाँ ड्राइभर को हुनुहुन्थ्यो र यो सरबाट सुनेको मात्रै हो। सर पैसा बढी छ भने चाहिँ महँगा स्कुलहरूमा दिनुहोस्, पढाइको लागि हो भने पब्लिकमा दिनुहोस् भन्नुभएको थियो। र सर त्यतिखेर चाहिँ त्यो ड्राइभरको कुरोलाई विश्वास गरेर यहाँ आउनुभएको थियो। म आभार व्यक्त गर्न चाहन्छु। र आज छोरीले गर्दाखेरि आउनुभयो भन्नुभयो, किन भन्दाखेरि आज विभिन्न विद्यालयहरूले तानिरहेका छन्, म यो स्कलरसिप दिन्छु, म यो स्कलरसिप दिन्छु भन्दा पनि नानीले 3.83 ल्याउँदा पनि नानीको कारणले आउनुभयो। म आभार व्यक्त गर्न चाहन्छु। मैले ढिला नगरिकन हजुरहरूले राखेको कुरोलाई मैले अलिकति जोड्न खोजेँ र त्यसपछि हामी जान्छौँ। नानीहरू कति छिटो सकेर पनि आइसकेछन् एक्जाम। अहिले पछाडि अहिले भर्खरै बस्ने नानी त्यहाँ पछाडि आएको। एनिवे म सकिहालेँ 2-3 मिनटमा। हामी प्राइभेट होइन, हाम्रो इन्टेन्सन के हो भने पैसा लिएर स्कुलको खातामा जम्मा गरेर ब्यालेन्स चाहिँ बढी देखाउने होइन। आज अभिभावककै सहयोगले यो जति पनि काम भइरहेको छ। मैले आज ओभर सबै कुरो खर्चको कुरो गरिनँ। नेपाल सरकारले हामीलाई मसलन्दको लागि, मसलन्द भनेको टेलिफोन, बिजुली, पानी, स्टेसनरी गरेर वार्षिक 30,000 रुपियाँ दिन्छ एक वर्षको। र यो स्कुलको बिजुली मात्रै 64देखि 72,000 महिनाको छ। अब सोच्न सक्नुहुन्छ कि खर्च कहाँ जान्छ। पानी मात्रै मिटरबाट आएको पानी त पैसा लाग्छ, धरानवासीलाई मजाले थाहा छ कति रेट हो। यस वर्षको अडिट भएको छैन, पोहोर हामीले 3 लाख रुपियाँको पानी त ट्याङ्करबाट किन्यौँ, ट्याङ्कर मार्फत। रेगुलरको त छोडिदिनुहोस्, मैले जोड्न खोजेँ। यो वर्ष हजुरले भनेको दुईटा स्कलरसिप के हो भन्दाखेरि जतासुकैबाट तिरे पनि नेपाल सरकारबाटै आएको। हामीले टोटल स्कलरसिप मैले तपाईँहरूलाई नलुकाइकन भन्नुपर्छ लगभग 6 लाख रुपियाँ हो, लगभग 6 लाख रुपियाँ हो। के भइदियो भने 17जना विद्यार्थी त यही स्कुलबाट 3.6 ल्याउने भन्दा माथि ल्याउने भइदियो। 3.6 लिइसकेपछि एप्रोक्सली 5 लाख रुपियाँको हाराहारीमा त उनीहरूले नै लगिदिने रहेछन्। अनि हामी के गर्थ्यौँ भने 100 जनालाई बुक दिन्थ्यौँ।
पैसा जाने होइन, समस्या भन्नु जस्तो त्यतिमा ल्याउने।
मैले दुईटा कुरा गरेँ।
सिफारिसको विषयमा चाहिँ हजुरले भन्नु खोजेको 3.6 नमुनेको लागि पनि कि त्योभन्दा माथिको लागि मात्रै हो?
55 माथि 3 पोइन्ट मैले सकेँ।
Thank you.
मैले म्यामलाई देखेपछि अनि मैले कसरी बढ्यो भोलिको होल डे भन्दाखेरि मैले व्यक्तिगत सुनाएको छु होला, त्यहाँ काउन्टरमा आउँछन् विद्यार्थीहरू, अनि 100 पुग्यो भनेपछि पछाडि गर्दा कस्तो खिन्न मन हुन्छ। यो हाम्रो तितो अनुभव हो। अनि हामीले समितिलाई के भन्यौँ भने यो हामीलाई यहाँ काम गर्ने शिक्षक कर्मचारीलाई अप्ठ्यारो, किन त्यो फेस हेर्दाखेरि म एकछिन चाहिँ अगाडि आएको भए त किताब पाउने थिएँ भन्छन्।
तसर्थ म के भन्न चाहन्छु भने सामुदायिक विद्यालयलाई सुधार्ने हो। अप्ठ्याराहरू छन्, नभएको होइन, तर अप्ठ्याराहरूलाई सल्टाउँदै गइयो भने सामुदायिक विद्यालय कुनै पनि किसिममा कमजोर साबित हुँदैन, अब्बलै साबित हुन्छ र सरकारले यसरी सहयोग गर्दै जाँदाखेरि पक्कै पनि काम गर्न सकिन्छ। समय परिस्थिति अनुसार बदलिँदै अहिले सीसीटिभी क्यामेराको प्रयोग हो, सुपरभिजन गर्ने हो, मोनिटरिङ गर्ने हो, कसरी चाहिँ मोनिटरिङ गर्ने हो हेर्न साह्रो पर्छ। हामीले साउन्ड सिस्टमलाई हेर्न सक्छौँ, साउन्ड सिस्टम लागेका छौँ, यो कुन क्लासमा कुन ठाउँमा इमिडिएटली जानकारी गराउने यस्तो अवस्था भएको थियो। प्लिज कुनै नोटिस पठाउनु पऱ्यो भने कुनै घन्टासम्म बेसी पढाउनु भएको छ, हामी अहिले गएर स्विच दिन्छु, सबै ठाउँमा पठाउनु जान्छ। यो कुरोलाई प्रविधिलाई पनि लिन सक्नुपर्छ।
अहिले हेर्ने हो भने इन्टरेक्टिभ बोर्ड, हिजो चाहिँ अब ब्ल्याकबोर्ड थियो, पछिबाट व्हाइट बोर्डको विकास भयो, त्यहाँबाट प्रोजेक्टरको विकास भयो, अहिले आएर इन्टरेक्टिभ बोर्डको विकास भयो। हो, अलिकति खर्चिलो त हो, तर टिचर्सलाई पनि साह्रै पढाउन सजिलो भयो।
यस विद्यालयमा उपलब्ध भएका सेवा सुविधाहरू कस्तो छ, यहाँको साइन्स ल्याब कस्तो छ, कम्प्युटर ल्याब कस्तो छ, होटल म्यानेजमेन्टको ल्याब कस्तो छ र इलेक्ट्रिकल इन्जिनियरिङको ल्याब कस्तो छ, कक्षा कोठाहरू कस्ता छन्, खेलकुद ग्राउन्ड कस्तो छ र के कस्ता विधि र प्रक्रियाबाट शिक्षण सिकाइ हुन्छ, यहाँको रिजल्ट कस्तो छ भन्ने बारेमा जानकारी गराउँछौँ र तपाईँले कस्तो व्यवहार गर्नुपर्छ र हामीले के गर्नुपर्ने हो भन्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ।
एकपटक त्यो।
र अहिले हामी समक्ष यस विद्यालयका एकाडेमिक इन्चार्ज वीरेन्द्र बहादुर शाहज्यूको उपस्थिति रहेको छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्दै आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। र अब भने विद्यालयको तर्फबाट अभिभावकहरूमा आफ्ना विचारहरू राखिदिनु हुनका लागि म यस विद्यालयका प्रधान अध्यापक डाक्टर इन्द्रमोहन झाज्यूमा अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक यो साइन्स इलेक्ट्रिकलका इन्चार्ज मोहन श्रेष्ठ सर,
सर यो लगाइदिनु।
यस कार्यक्रममा उपस्थित हुनुहुने विद्यालय व्यवस्थापन समिति सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजन कुमार राईज्यू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, पूर्व प्र Lekhnath Bhattarai sir, academic in charge sir, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू र मेरा मिडियाकर्मी साथीहरू, सर्वप्रथम आज 2082 साल असार 21 गते सम्पूर्ण महानुभावज्यूहरूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो आज यसपटकको पहिलो इन्ट्रान्स हो। कक्षा 11 को लागि लिन गइरहेको आज जुन सञ्चालन भइरहेको छ यो आज पहिलो इन्ट्रान्स हो। यसपटकको इन्ट्रान्समा विद्यार्थी भाइ बहिनीहरूले, अभिभावकज्यूहरूले जुन एउटा विश्वास फर्स्टमै गर्नुभयो, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। विगतमा के हुन्थ्यो भने लोकल विद्यार्थीहरू अलिक कम आउँथे, पछि मात्रै आउँथे, तर यसपटक लोकल पनि बाहिरी पनि एकैचोटि आएको देख्दाखेरि पक्कै पनि पब्लिक हाई स्कुलले अभिभावकज्यूको मन जित्न सफल भएको छ, विद्यार्थी भाइ बहिनीहरूको मन जित्न सफल भएको छ भन्ने मैले बुझेँ। दूर दराजका विद्यार्थीहरूको अहिले पनि लगातार फोन आइरहेको छ। समस्या के छ भन्दाखेरि हाम्रो कन्सेप्ट के छ भन्दा रिजल्ट आइसकेपछि जबसम्म सर्टिफिकेट आएको हुँदैन इन्ट्रान्स हुँदैन भन्ने फिलिङ छ। यसपटक मात्रै 13 गते नतिजा आयो र आज 21 गते फर्स्ट इन्ट्रान्स हुँदैछ। यो शनिबार पार्नुपर्ने हाम्रो बाध्यता हो, हामी अझै 2-3 दिन अगाडि पार्थ्यौँ, तर कक्षा सञ्चालन भइरहेको छ। कक्षा सञ्चालनलाई रोकेर इन्ट्रान्स परीक्षा हामी गराउन सक्दैनथ्यौँ, त्यसकारण आज 21 गते गरेको। आज विद्यार्थी भाइ बहिनीहरू जुन केही साइन्सका र एचएमका आएका छन्, बाँकीलाई उनीहरूले आज विद्यालय चाहिँ बन्द हो, शिक्षक साथीहरू हामी कर्मचारी साथीहरू चाहिँ आएका हौँ। मैले भन्नुपर्छ एक दुईवटा कुरा यस विद्यालयको विषयमा। हुन त हजुरहरूले इन्डिभिजुअली आएर विद्यालयको विषयमा बुझेर अनि मात्रै फर्म भर्न लाउनु भएको छ, यो सबभन्दा ठुलो कुरा हो। किनभने पब्लिक हाई स्कुलमा फर्म खुलो भरिदिने भन्दाखेरि त्यतिले पुग्दैन, आत्मीयता हुँदैन। मन मिल्नको लागि त्यहाँ गयो, भिजिट गर्यो, के छ कसो छ, आफ्नो नजरले के हेऱ्यो त्यो थाहा पाएपछि मात्रै यस्तो हुँदो रहेछ भन्ने बुझिन्छ। हजुरहरूलाई थाहा छ पब्लिक हाई स्कुल नमुना विद्यालय अन्तर्गत परेको। नमुनाको कार्यक्रम सक्ने बित्तिकै फेरि हामीले विज्ञान प्रवर्धनको लागि 97वटा विद्यालय नेपाल अधिराज्यभरि परेको छ। त्यो 97 मध्ये पब्लिक हाई स्कुल पनि परेको छ। अर्थात् विज्ञान प्रवर्धनको लागि नेपाल सरकारले छनौट गरेको विद्यालय हो। दोस्रो कुरो के हो भने विज्ञान प्रवर्धन मात्र होइन, आज यस विद्यालयमा 3491 विद्यार्थी अध्ययनरत छन्। 3491 लेख्दाखेरि के छ, हजुरहरूले मिडियामा हेर्नु भएको छ, लगभग 28,000 विद्यालयमध्ये नेपाल अधिराज्यको सामुदायिक विद्यालय 28,000 मध्ये 16,000 लगभग, मैले किनभने 15,700लाई मैले त्यसरी भने 16,000 विद्यालय चाहिँ 100 भन्दा मुनि छन् विद्यार्थी।
अब त्यसभन्दा माथि 500 भन्दा माथि भएका विद्यालयहरू पनि छन् र नेपालभरिमा 114वटा विद्यालय यस्तो छ जहाँ 2000 भन्दा बढी विद्यार्थी छन्। त्यो 114मा त 2000 भन्दा बढी विद्यार्थी रहे पनि हाम्रो विद्यालयमा 3491 परेपछि हामी नेपालको 12-13 रोल नम्बरमा पर्छौँ भनौँ विद्यार्थी सङ्ख्याको आधारमा। र यो कुरो अहिले बाहिर भनिन्छ, त्यो पब्लिकको रिजल्ट चाहिँ के छ, विद्यार्थी मात्रै जम्मा गरिरहेको छ, तपाईँहरूको आँखामा छ। अस्ति भर्खरै धरान उपमहानगरपालिका शिक्षा महाशाखाले कक्षा 8 को नतिजा सार्वजनिक गरेको थियो। त्यतिखेर गर्दाखेरि पब्लिक हाई स्कुलको 156 विद्यार्थी पास, बाँकी 20वटा विद्यालयको 159 विद्यार्थी पास। भनेको अर्थ पब्लिकको रिजल्ट कस्तो छ भनेर मैले मेरो मुखले भनिराख्नु पर्दैन। अहिले भर्खरै एसईको पनि आयो, फेसबुकमा छ्यापछ्याप्ती हेरिरहेका छौँ। त्यहाँ पनि के हो त, पब्लिक हाई स्कुलले 198 जना विद्यार्थी रेगुलर साधारणतर्फ र 33 जना विद्यार्थी प्राविधिक धारतर्फ गरेर 231 जना विद्यार्थी सफल भएका छन् र त्यसरी गर्दा 84.92% विद्यार्थी सफल हुन सकेको छ। अब मैले के भन्नुपर्छ कि पब्लिक हाई स्कुलको विद्यार्थी कस्तो छ, नतिजा कस्तो छ, यो बोल्नको लागि हामी जाने होइन, हामीले काम गरेर जाने हो। मैले अस्ति भर्खरै 3-4 दिन अगाडि कोशी पत्रले इन्टरभ्यू लिएको थियो, पब्लिक हाई स्कुलको पेजमा छ, हेर्नुभयो होला, त्यति भ्युज आइरहेको हो। मान्छे सबै एक एक शब्द सुनेर चाहिँ बोल्छन् र फोन गरिरहनु भएको छ। ठ्याक्कै त्यसको कुरो चाहिँ फेरि अस्ति भर्खरै हिजो छाडी अस्ति बिहिबारको दिन एउटा नानी आइन्, कस्तो मन लाग्ने कुरो भने आज जाँच दिँदैछन् है फेरि साइन्समा। के भनिन्, सर मेरो घरमा 3 जना टिचर सरहरू आउनुभयो, फोन त कति आयो आयो, म पढेकै स्कुलबाटमा सरहरूलाई सोद्धा एउटाले एकातिर भन्ने एउटाले अर्कोतिर भन्ने, सबैको आफआफ्नो जिम्मा छ। अनि मलाई त लगे भिजिट पनि गराए, भिजिट गराएर ल यो छात्रवृत्तिको लागि भनेर एक्जाम दिन लगाए। तर त्यसपछि गएर मेरो मनमा के आयो, विद्यार्थी कलेज खोज्दै जानुपर्ने हो, कलेजले विद्यार्थीलाई खोज्न आयो, पक्कै पनि केही गडबडी छ, त्यसकारण म आएको भनेर यिनले के गरिन् त यहाँ आएर फर्म भरिन् र आज जाँच दिँदैछन्। भन्न खोजेको कुरा के हो भने घर घरमा गएर चाहिँ विद्यार्थी बोलाएर चाहिँ त्यस्तो विद्यार्थी त्यस्तो कलेजले चाहिँ त्यस्तो स्कुलले चाहिँ काम गर्दैन भन्ने बुझ्नुपर्छ। म हजुरहरूलाई भन्न चाहन्छु, कसैले पनि हाम्रो विद्यालयबाट पक्कै पनि फोन गरेर हजुर आउनु भएको छैन, मान्छे पठाएर आउनु भएको छैन। यदि कसैले गएर हाम्रो विद्यालयको तर्फबाट भनेको छ भने मलाई भनिदिनु होला। हाम्रो प्रचारक हाम्रो विद्यालयको अभिभावक र विद्यार्थी नै हुन्। किन तपाईँको नानी त त्यहाँ पढ्दैछ, कस्तो पढ्दैछ भनेर सोद्धा जवाफ आइहाल्छ त, त्यसलाई प्रचार गर्न गएको भनिँदैन। कुनै विद्यार्थीलाई तिमी त पब्लिकमा पढ्दैछौ कस्तो छ भन्दाखेरि त्यो सुन्न पाइन्छ। त्यस कारणले गर्दाखेरि यो प्रमुख कुरा हो। र मैले आजको एक्जामको विषयमा भन्नुपर्छ, आज 594 जना विद्यार्थीले परीक्षामा सहभागी भइरहेका छन्। 594 मध्ये अब आज कतिले पास गर्छन् म भन्न सक्दिनँ। हिजो पनि गार्जन कतिपय चिन्तित हुनुहुन्थ्यो, सर रिजल्टमा मेरो नानी पास हुने हो होइन? मैले त्यो त म भन्न सक्दिनँ। त्यस्तो भएको भए त त्यसै एडमिसन गरिहालिन्थ्यो नि। इन्ट्रान्स हो, बिचमा 2-2.5 महिना पढेको छैन, 3 महिना, यो नपढ्दाखेरि घरमा केही न केही त तयारी गरेको हुनुपर्छ, सबै बिर्सेर त हुँदैन। त्यस कारणले म भन्न सक्दिनँ। आजको इन्ट्रान्समा पनि 4वटा पोइन्टले हुन्छ, हेर्नुहोस् है। एकपटक इन्ट्रान्स फर्म जम्मा गर्दाखेरि एक प्रकारको इन्टरभ्यू सकियो, मैले जोड्न खोजेँ, मैले त्यसैले भर्सक विद्यार्थी आउनु भनेको छु। पहिलो के हो भने इन्ट्रान्स फर्म भर्दै एक प्रकारको इन्टरभ्यू सक्यो, यसको मार्क्स यति हो भन्ने आयो। दोस्रो अहिले लिखित दिँदैछन् त्यसको मार्क्स आयो। तेस्रो एससीमा आएको जिपिए हो, त्यो आधार हो। र चौथो हो अहिलेको रिटर्न एक्जाम भइसकेपछि इन्टरभ्यू पनि ती क्लासमा हुन्छ। यो चारैवटा जोडेर जति मार्क्स आउँछ त्यो चाहिँ वास्तविक मार्क्स हो। त्यस कारणले यसलाई वेट गर्नुपर्छ। आज बेलुकासम्म रिजल्ट आउँछ। अब आज उत्तीर्ण गर्ने विद्यार्थीहरूले 25 गतेसम्म एडमिसन गर्न पाउँछन्।
25 गतेसम्म, 22, 23, 24, 25 4 दिन छोडिएको छ। तर भोलि 22 गते एडमिसन गर्नेलाई सबै बुक फ्री दिइन्छ। नेपाल सरकारले 3वटा पुस्तक दिन्छन् फ्रीमा, नेपाली, इङ्ग्लिस, सोसियल। त्यो चाहिँ सबैले पाउँछ, यो विद्यालयमा पढ्ने सबैले पाउँछन्, त्यो अनिवार्य विषय। तर अन्य किताब महँगो पर्छ, त्यस कारणले भोलि एडमिसन गर्ने विद्यार्थीलाई त्यो सबै किताब के हो त, म एक्ज्याक्टली दाम त भन्न सक्दिनँ किनभने कतिपयको रिप्रिन्ट भएर आएको छैन, तर पनि साइन्समा लगभग 4-4.5 हजार, म्यानेजमेन्टमा 3000को हाराहारी, एजुकेसन ह्युम्यानिटिजतिर पनि 2000-2500 लगभग लागिहाल्दो रहेछ बुकमा। भने त्यति बुक सोर्सको आधारमा होइन, पब्लिक हाई स्कुलमा सोर्स भन्ने शब्द लाग्दैन, सोर्सको आधारमा होइन, आफ्नो मार्क्स अब्टेनको आधारमा चाहिँ बच्चाले पाउँछन् र त्यो चाहिँ भोलिको लागि हो। पर्सि 23 गतेदेखि एडमिसन गर्दाखेरि 3टा किताब मात्रै पाउँछन्, मैले त्यो कुरो जानकारी गराएँ। अहिले पनि हाम्रा थुप्रै विद्यार्थीहरू अड्किएका छन्। हाम्रो सोर्स भनेको मेन सोर्स त पहाडको सोर्स हो। यी आउनु भएको छ, सङ्खुवासभाबाट आउनु भएको छ, लगातार विद्यार्थी गार्जनले फोन गरिरहनु भएको छ, सर मेरो नानीलाई अहिले दुईवटा बच्चा अहिले भर्खरै म माथि चढ्दाखेरि आयो, सर बिहान धनकुटामा बस पाउँछ भनेर राति बास बसेको, बिहानैको फर्स्ट बस त आउँदै आएन अरे। यस्ता समस्या छन्। त्यस कारणले गर्दाखेरि हाम्रो टोटल कोटा 700 हो। अब यो विद्यार्थीलाई के गर्छौँ भन्दाखेरि पहाडका विद्यार्थी, ताप्लेजुङको विद्यार्थी, हिजो गार्जनले फोन गर्नुभएको छ, सर मलाई त आउन अझै 3-4 दिन लाग्छ भने हामीले के गर्छौँ भने यो अफर चाहिँ ती विद्यार्थीले पाउँदैनन्, 3टा बुक मात्रै पाउँछन् सेकेन्ड इन्ट्रान्समा। भोलिदेखि हामीले स्पेसली पहाडको लोकललाई चाहिँ त्यति गरेका छैनौँ, पहाडको विद्यार्थीलाई चाहिँ के हो भने आएपछि अब 3 दिनपछि इन्ट्रान्स छ भने फेरि होटलको खर्च कहाँ के खर्च अप्ठ्यारो हुन्छ। हामीले स्पट इन्ट्रान्सको पनि त्यहाँ व्यवस्था गरेका हुन्छौँ, तर ती यी अफरहरू त्यतिखेर पाइँदैनन्। यस विद्यालयबाट एसईई पास गर्ने विद्यार्थीहरू जसले 3.6 जिपिए भन्दा माथि ल्याएका छन् ती विद्यार्थीहरूले फुल स्कलरसिप पाउँछन्, फुल स्कलरसिप पाउँछन् र उनीहरूले जे पढे पनि पायो। 3.6 जिपिए भन्दा माथि यो विद्यालयको विद्यार्थीले एसईई पास गरेको। अब अन्य तर त्यसको लागि के छ, हामीले पालिकाबाट सिफारिस मागेका हुन्छौँ। किन? यो पब्लिक हाई स्कुलले दिएको होइन, नेपाल सरकारको छात्रवृत्ति दिएर चाहिँ यो पाउने भएकोले स्थानीय तहको सिफारिस चाहिन्छ। हजुरहरूलाई मैले व्यक्तिगत भनेको छु, बाइ the way हजुरहरूलाई थाहा छैन, बिर्सिनुभयो भने पालिकाबाट या वडाबाट मेरो नानी यसरी गरेर यति जिपिए भन्दा बढी ल्याएको छ, यति जिपिए ल्याएको छ, पब्लिक हाई स्कुलमा छात्रवृत्तिमा को लागि सिफारिस गरिएको छ भनेर एक लाइन चाहिँ लेखाएर ल्याउनुपर्छ स्थानीय, किनभने त्यो ल्याएपछि मात्र छात्रवृत्ति पाइन्छ। मैले त्यो जोड्न खोजेँ। पब्लिक हाई स्कुलभन्दा बाहिरबाट एसईई पास गरेका विद्यार्थीहरूका लागि मैले के भने भने 3.6 जिपिए भन्दा माथि ल्याएको छ भने उनीहरूले 10,000 रुपियाँ चाहिँ स्कलरसिप पाउँछन्, त्यो पनि सिफारिसमा है। फेरि साइन्स पढ्नलाई 10,000 रुपियाँ 3.6 जिपिए भन्दा माथिको लागि। त्यसपछि गएर होटल म्यानेजमेन्ट र कम्प्युटर म्यानेजमेन्टले 7,000 रुपियाँ स्कलरसिप पाउँछन् र अन्यले 5,000 स्कलरसिप पाउँछन्। तर मैले फेरि पटक पटक दोहोऱ्याएँ, स्थानीय तहको सिफारिसको आधारमा मात्र है। स्थानीय तहको सिफारिस वडाको या पालिकाको ल्याउन सक्नु भएन भने हामी त्यसलाई दिन सक्दैनौँ। मैले यो कुरो जोड्न खोजेँ। र यो सबै के का लागि हो त? भोलिको आजको इन्ट्रान्समा एपियर हुनेको लागि। त्यस कारणले यो संसारमा कस्तो छ, अहिले भागदौडको जिन्दगी छ, जो अगाडि बढ्यो त्यसैले पायो। त्यस कारणले यो इन्ट्रान्समा, आजको इन्ट्रान्समा उपस्थित हुनेले मात्र यो अफर हो, पछिको लागि यो होइन। मैले यो पनि जानकारी गराएँ। र एउटा बच्चाले दुईटा छात्रवृत्ति पाउँदैन, उता नगद पनि पायो अनि फेरि किताब पनि हुँदैन है। फेरि मैले त्यो पनि जानकारी गराएँ। यो 10,000, 7,000, 5,000 या 100% स्कलरसिप पाउने विद्यार्थीले बुक चाहिँ फ्री पाउँदैन नि, 3टा किताब मात्रै पाउँछन्। दुईटा छात्रवृत्ति एउटैले पाउँदैनन्। मैले यति कुरा जानकारी गराएँ। र अहिले यसपछि गएर हामी यो विद्यालयको, किन म मेरो नानी कस्तो र कतिपय यहाँ पुरानो अभिभावकजीहरू नै हुनुहुन्छ, तर यो विद्यालयको ल्याब कस्तो छ, साइन्स ल्याब कस्तो छ, कम्प्युटर ल्याब कस्तो छ, होटल म्यानेजमेन्टको ल्याब कस्तो छ भनेर हामी यहाँबाट गएर सरस्वती एकपटक चाहिँ अवलोकन गर्छौँ। हाम्रो होटल म्यानेजमेन्टको ल्याब अस्ति भर्खरै कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत बहादुर कार्कीज्यूले अवलोकन गरेर गइसक्नु भएको छ। यो होटल म्यानेजमेन्टको चाहिँ यो तेस्रो वर्ष हो। 2 वर्ष हामीले यहीँ प्राइम भिजन इन्टरनेसनल छ, उहाँहरूको सहकार्यमा उहाँहरूकै ल्याबमा हामीले प्र्याक्टिकल गरायौँ। हाम्रो बनेको थिएन, अहिले अन्तिम चरणमा भयो। त्यो क्लासमा चाहिँ विद्यार्थीहरू माथि क्लास यो निर्माण कार्य भइरहेकोले भदौदेखि चाहिँ यो होटल म्यानेजमेन्टको ल्याब सञ्चालन हुनेछ। र म एउटा होटल म्यानेजमेन्ट पढाउन ल्याउनु भएका अभिभावकजीहरूलाई म के भन्छु भने, हाम्रोमा कस्तो छ भने 2 बजेसम्म हाम्रो तल्लो बिल्डिङमा क्लास चल्छ। यहाँका विद्यार्थीले इच्छा गरे भने उनीहरूलाई पढ्दै कमाउँदै भन्ने उद्देश्यले हामी होटल म्यानेजमेन्टमा तिनीहरूलाई सर्भिस दिन्छौँ। त्यो होटल म्यानेजमेन्टको ल्याब हामी बाहिरीलाई पनि खोलेका हुन्छौँ। र सेम कन्डिसन यसपटक ब्युटिसियन एन्ड हेयर ड्रेसिङको लागि पनि हामी काम गर्न गइरहेका छौँ। यति भन्दै पुनः मैले स्वागत गरेँ। टाढा टाढाबाट आइरहनु भएको छ। हामीले यहाँ म्याक्सिमम् सबैभन्दा टाढाबाट आएको, पहिला चाहिँ नजिकै भए पनि अहिले चाहिँ टाढाबाट आएको। मैले सन्तोष शाह भाइलाई, यस विद्यालयका पूर्व विद्यार्थी, मैले उठिदिन अनुरोध गरेँ। र अहिले कोहलपुरबाट यी भाइ यही स्कुलको पूर्व विद्यार्थी र अहिले बाँके जिल्लाको कराटे बाँके होइन, बाँके जिल्लाको कराटे सङ्घको अध्यक्ष र छोरोलाई त्यहाँबाट ल्याएर फेरि होइन म आफ्नै स्कुल पढाउँछु भनेर ल्याउनु भएको छ। यो कुरा हो। टाढा त सबैजना हुनुहुन्छ, अब यो सङ्घसभाबाटै आइरहनु भएको छ है, थुप्रैजना, मैले सबैलाई त भन्न सकिनँ। र यसरी गरेर टाढाबाट पनि पहिला चाहिँ के हुन्थ्यो, धरानको विद्यार्थी आयो भने धनकुटा यसो के अरे भोजपुरको विद्यार्थी मात्रै आउँथे। तर अहिले कोशी प्रदेशको तराईका जिल्लाबाट पनि यसरी गरेर आइरहेको म जानकारी गराउन चाहन्छु। र हजुरहरूलाई बाइदवे कुनै कुरा छुटेको छ, मैले यो कुरो भनिनँ भने वान बाई वान गरेर रिपिट नगरिकन आफ्नो कुरा राखिदिन हुन मैले हार्दिक अनुरोध गरेँ, जसले गर्दाखेरि म त्यो कुरोलाई जवाब दिन सक्छु, मैले कुनै छोडेको छु भने। हजुर सर, नमस्ते सर। हजुरको परिचय पनि दिनुहोस्, नानी के पढ्न ल्याएको र कहाँबाट आउनु भएको?
मेरो नाम राम सामुएल, म खोटाङबाट हो। मेरो चाहिँ बच्चा काठमाडौँ र अहिले म पूर्वकै एउटा चाहिँ धन्यवाद सर। मेरो बसाइ चाहिँ काठमाडौँ केही समय उता म रहन्छु र म धरानमा पनि बस्नु भएको कारणले गर्दाखेरि म अहिले यो धरानमा आएको छु र मेरो चाहिँ छोरीलाई मैले लिएर आएको छु। सर्वप्रथम त म सम्पूर्ण विद्यालयलाई स्थापना कालदेखि यो पिरियडसम्म जो जति ज्ञात अज्ञात अभिभावकज्यूहरू जे जति योगदान गर्नुभएको छ उहाँहरूप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। र मेरो पनि एकाडेमिक अथवा स्टडी म धरानमै गरेको नाताले धरानसँग म परिचित छु। केही समय चाहिँ म अलिक मेरो आफ्नो कारणले म बाहिर रहेँ र धरानसँग म नजिक छु भन्ने हिसाबले मैले यहाँलाई भन्न चाहेको र म धेरै कुरा राख्न चाहन्न। आजको यो परिस्थिति, मुलुकको परिस्थिति हामीले चाहिँ देखिरहेको अवस्था यो देशमा दुईटा शिक्षा हामीले प्रश्न देखिरहेका छौँ। एउटा चाहिँ निजी शिक्षा मार्फत चाहिँ हामीले हाम्रा बालबच्चालाई पढाइरहेका छौँ भने सामुदायिक सेक्टरमा सरकारी स्कुलको चाहिँ माध्यमबाट पनि हामीले पढाइरहेका छौँ। त्यस अर्थमा म भन्न चाहन्छु, यो वर्ष त यो आर्थिक वर्षमा त झन् राज्यले त शिक्षा क्षेत्रमा त यति धेरै चाहिँ बजेट विनियोजन गरेको अवस्था छ कि यो देशका तमाम नागरिकका छोराछोरीहरूलाई उचित र दक्ष शिक्षा हासिल गर्नको निमित्त सामुदायिक विद्यालय अन्तर्गतमा धेरै ठुलो लगानी राज्यले गरेको अवस्था छ। त्यस अन्तर्गत अब हामीले चाहिँ विद्यालयलाई मलाई लाग्छ मेरो पनि केही चाहिँ एकाडेमिक फिल्डमा अनुभव छ, जबसम्म हामी विद्यालयको चाहिँ अभिभावक, विद्यार्थी, शिक्षक, लगायत अहिले त झन् स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको चाहिँ तपाईँको एकमुष्ट रूपमा चाहिँ विद्यालयलाई उन्नति प्रगति गर्न चाहने हो भने मलाई लाग्छ विद्यालय, सामुदायिक विद्यालयले ठुलो उथलपुथल गर्न सक्छ। जस्तै हाम्रो हेड सरले अगाडि राखिसक्नु भएको छ। सायद मलाई लाग्छ पब्लिक हाई स्कुल पूर्वकै एउटा नमुना, राज्यको त हो, यो पूर्वकै एउटा नमुना विद्यालय हो भन्ने मलाई लागेरै आज म अभिभावक मेरो नानीलाई यहाँ पढाउनको निमित्त केही मनसाय लिएर आएको छु। यसको लागि चाहिँ मलाई लाग्छ भोलिको दिनमा विद्यालयले चाहिँ अझ उन्नति प्रगति गर्दै जानेछ र मलाई लाग्छ मेरो नानीलाई पनि म इन्ट्रान्स यदि पास गरेको खण्डमा सायद चाहिँ म इन्भल्भ गराउँछु भन्ने मलाई लागेको छ। र मैले जोड्न खोजेको सरले अलिकति म भन्नुभयो, भोलि एडमिसन गर्दाखेरि विद्यार्थीले चाहिँ बुक फ्री पाउने, तर बुक फ्री पायो भनेदेखि अन्य छात्रवृत्तिमा चाहिँ उहाँहरू विद्यार्थीलाई हामी सहभागी गराउन नसक्ने भनेर भन्नुभयो। मलाई के लाग्यो भने बुक फ्री र छात्रवृत्तिलाई एउटै क्याटेगोरीमा राख्नुभएको हो कि होइन? त्यसो भएदेखि म भोलि नै एडमिसन गराउँछु, तर म बुक लिन्न। त्यसमा यहाँहरूले के भन्नुहुन्छ होइन? त्यो चाहिँ अलिक उता बाँच्यो कि जस्तो मलाई यदा कदा लागिरहेको छ। यसमा हुन त यहाँहरूले गरेको निर्णय हो होइन, हामीले त यहाँहरूलाई सुझाव र सल्लाह दिने हो होइन। त्यसले चाहिँ के हो भने एउटा चाहिँ 3-4 हजारको बुक लिँदै गर्दा भोलि चाहिँ विद्यालयले, राज्यले, सरकारले दिने छात्रवृत्तिप्रति नै विद्यार्थी चाहिँ तपाईँको इन्भल्भ हुन पाउँदैन भने त्यसले चाहिँ राम्रो यदा कदा गर्दैन कि भन्ने मलाई लागेको छ। र त्यसको लागि सकिन्छ भने यहाँले एउटा चाहिँ मेरो सल्लाह सुझाव हो होइन। अन्य अरू कुरामा जस्तै फीको कुरामा पनि मलाई लाग्छ यदा कदा अरू विद्यालयमा को सरकारी विद्यालयको तुलनामा अलिकति पब्लिकमा चाहिँ बेसी नै हो कि जस्तो मैले यदा कदा कम्पेयर गरेको छु। हुन त मैले यहाँलाई सुझाव दिने हो, हुन त विद्यालयको अन्य परिस्थिति व्यवस्थापनको हकमा अब यहाँ पनि यहाँको शिक्षक कर्मचारी राख्ने कुरामा केही समस्या होला, त्यो हुनसक्छ विद्यालयमा होइन। त्यसले गर्दा त्यसलाई पनि अझ केही अलिकति जस्तै म खोटाङबाट मेरो विद्यार्थी यहाँ ल्याइरहेको छु भने मैले दुईवटा कुरा लिएर आएको छु। पहिलो कुरा त मैले यहाँलाई नलजाइ नै भन्नुपर्छ, पब्लिक स्कुलमा मेरो नानीलाई पढाउँदा मलाई आर्थिक भार पनि कम होला, प्लस मेरो नानीले चाहिँ प्राइभेट स्कुलमा पढ्ने नानी र मेरो नानी यहाँ पढाउँदाखेरि त्यो नानीसँग पनि मेरो नानी चाहिँ प्रतिस्पर्धा गर्न सक्ला भन्ने दुईवटा हिसाबले मैले यहाँ पढाउने हो होइन। र सरकारी स्कुलमा पढाउँदै गर्दाखेरि पनि हामीले अभिभावकले आर्थिक भार नै अझ लिनुपर्ने अवस्था हो भने अलिकति हामीले त के हुन्छ भने त्यसले त लोडै पर्छ। किनभने सुरुमा मैले जोडिसकेँ, राज्यले अथाह लगानी शिक्षामा गरेको अवस्था छ। त्यसमा बरु हामी अभिभावकको तर्फबाट विद्यालयलाई सहयोग गर्नुपर्ने कुरा, हामीले विद्यालयको चाहिँ समस्यालाई चाहिँ पहिचान गरेर हरेक ठाउँमा तपाईँको चाहिँ आवाज उठाउने पर्ने कुरामा यहाँहरूले दायित्वको हिसाबले हामीलाई दिनुहोस्। त्यस विषयमा हाम्रो तह र तब्काबाट पनि गर्ने कुरामा हामी तयार छौँ। र मैले यहाँलाई एउटा सुझाव दिने हो, मलाई लाग्छ तमाम अभिभावकज्यूहरूको पनि यसमा मेरो भनाइमा यदा कदा यहाँहरूको पनि केही चाहिँ यस्तै खालको भनाइ होला कि भन्ने हिसाबले मैले बुझेको छु। र म धेरै समय लिएँ, क्षमा चाहन्छु। बिचमा पछि यहाँ मेरो नानीको एडमिसन गर्ने अवस्था भएमा र नानीले इन्ट्रान्स पास गरेमा र विद्यार्थी नानीलाई मैले यहाँ भर्ना गरेको अवस्थामा समय मिलेछ, यहाँले जुराउनु भएछ भने यता कता भेट होला, छलफल होला, अन्तर्क्रिया यहाँ हामी नजिकबाट चिनजान होला। र यति भन्दै मेरो चाहिँ केही भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
छेउमा छेउमा
त्यही
यसो गर्नु न, यो हजुर यतै आउने कि कहाँ लाने कि काम गर्छ?
हजुर, होइन, यहीँबाट हुन्छ होला।
यहाँसम्म आयो भने माइकले भेट्छ नि।
मेरो सानो सम्पूर्णमा नमस्कार, एकमुष्ट नमस्कार है सबैलाई। सरकै प्रसङ्गमा अलिकति जोडिँदै मैले चाहिँ अलिकति फिल गरेको कुरा है, यहाँ बाहिर दुई चारजना अभिभावकहरूले चाहिँ के कुरा गर्नुभयो भने यहाँको जुन फी स्ट्रक्चर छ नि, एकमुष्ट जम्मा गर्नुपर्ने, त्यो राइट हो सर? हजुर, एकमुष्ट जम्मा गर्नुपर्ने भन्ने सुनियो। अब स्कुल बनिने भन्ने त अभिभावक, टिचर प्लस विद्यार्थी हो नि त सर। कसरी क्वालिटी रिजल्ट ल्याउनु सकिन्छ, कसरी यसलाई टपमा लानु सकिन्छ भन्ने त होइन। अब त्यसरी अब कतिजना विद्यार्थीको त आर्थिक ऊ हुन्छ, उनीहरूले एकमुष्ट जम्मा गर्नु सक्दैन। यस्तो स्थितिमा चाहिँ हजुरहरूको केही अलिकति ऊ छ कि? किनभने त्यसो गर्दा त ज्यानदार विद्यार्थीहरू जुन चाहिँ क्वालिटी विद्यार्थीहरू त गुमिने सक्ने अलिकति ऊ हुन्छ नि त। उनीहरूले एकमुष्ट तिर्नु नसक्दा कहाँ होस् हौ, एकमुष्ट तिर्नुपर्ने रहेछ, होस् हाम्रो बच्चा अरू ठाउँ पढ्छ भन्ने हुन्छ नि त सर। अनि त्यो विषयमा पनि हजुरहरूले अलिकति राखिदिनुहुन्छ कि भनेर। Thank you.
त्यस कारणले हजुरहरू यत्रो टाढाबाट आउनु भएको छ, पब्लिक हाई स्कुललाई विश्वास गरेर आउनु भएको छ, अनि अहिले आएर मनमा लागेको कुरो बोलिदिनु भएन भने हामी थाहा पाउँदैनौँ, तपाईँको मनमा रहन्छ। त्यस कारणले गर्दाखेरि राखिदिनको लागि मैले अनुरोध गरेँ। मिडियाकर्मी साथीहरू हुनुहुन्छ भने झन् सजिलो छ, किनभने पब्लिक हाई स्कुल ट्रान्सप्यारेन्सीको मामलामा क्लियर छ। यो अगाडि बढाउनु पर्छ, हजुरहरूको एउटा एउटा सुझावले अगाडि बढ्छ भन्ने आशाका साथ राखिदिनको लागि त रिपिट चाहिँ नहोस् प्लिज, किनभने यता नानीहरूले सकिसकेपछि हामी एक राउन्ड गरेर कम्तीमा आइपुगौँ भन्ने मेरो सोच छ।
मैले केही बोल्न चाहेँ।
हजुर हजुर हजुर, नमस्कार।
सबैजनालाई नमस्कार। म चाहिँ नयाँ प्यारेन्ट्स हो होइन। म चाहिँ धनकुटा जिल्लाको सयपत्री छिन्ताङबाट आएको होइन। मेरो छोरी पनि धेरै टाढा 3 3.5 घन्टा माथिकै स्कुल चाँडो त्यति पढ्थ्यो होइन, हिँडेर जान्थे। अनि उसले पनि त्यतिको राम्रै गर्यो गाउँबाट होइन, 3.52 GPA लिएर आएको होइन। अनि त्यहाँको हाम्रो वडा अध्यक्ष अनि माथिको पालिका अध्यक्षले के भन्नुभएको छ भने यदि केही सहयोग चाहियो, अब उसले केही पाउँछ भने हामीले पनि सिफारिस गरिदिन्छौँ भनेर आश देखाउनु भएको छ होइन। अनि स्कुलले पनि त्यो हाम्रो होमबहादुर सरले पनि प्रिन्सिपलले भन्नुभएको छ केही अब त्यहाँको डकुमेन्टहरू चाहियो, हाम्रो ऊ चाहियो भने स्कुलले पनि स्कलरसिप पाएको थियो उसले होइन, हामीले इमेल गरिदिन्छौँ भन्नुभएको छ। र अनि
त्यहाँ सायद मनोज राई को हुनुहुन्छ, पालिका अध्यक्ष?
हाम्रो पालिका अध्यक्ष हजुर हजुर। अनि अरू कुरा पनि उहाँले दाइले भने एकदमै राम्रो लाग्यो है मलाई पनि। अब हामी गाउँमा बस्ने भनेको होइन, अब अलिक खर्च पनि अलिक अभाव हुन्छ, अब केही त्यस्तो मिल्छ भने अब होइन त्यही कुराहरू अब मेरो पनि त्यही मन हो, उहाँले भन्नुभएको त्यही किन दोहोऱ्याइराख्नु होइन। हजुर स्कलरसिप पाउँछन् भने अब मिलाइदिनुहोस् है हजुरहरूले। हजुर
Thank you. अरू कोही?
भने होइन भोलि एडमिसन गर्दा मिल्छ अनि अरू पर्सितिर लिएर आउँदा मिल्दैन त्यो सिफारिसहरू। ल हुन्छ।
लिएर आएको। यसै स्कुलबाट एसईई को परीक्षा यसै वर्ष 3.83 GPA ल्याएर A+ ग्रेडमा सफल भएकी छिन् र आज इन्ट्रान्स यदि पास गर्छिन् भने उनको इच्छा छ यसै विद्यालयबाट अगाडिको अध्ययन गर्ने, त्यो छ। र मैले जब जुन अवस्थामा बच्चा यहाँ ल्याएको थिएँ 8 क्लासमा, त्यो बेलादेखि 9मा 10मा उसको स्तर चाहिँ माथि नै आउँदै गयो, प्रगति नै भयो। र त्यसै आशा र विश्वासका साथ बच्चाले नै भन्यो कि म पब्लिकमै पढ्छु। किनभने अब बच्चाको मेरो बुझाइ के छ भने बच्चाको पढाइ उसको रुचि अनुसार भएको राम्रो हुन्छ। हामीले आफ्नो डिसिजन उसको टाउकोमाथि थुपार्नुभन्दा उसको सहमतिमा गयो भने राम्रो हुन्छ भनेर मैले उसलाई सोधेको थिएँ, अब कता पढ्छौ त भनेर। म पब्लिकमै पढ्छु, त्यहाँ राम्रै छ सबै कुरा भनेर कुरा गरेँ। अनि मैले पब्लिकमै इन्ट्रान्स गराएको छु होइन। नानीले पनि त्यही भएर मैले आज भनेको कि आज मलाई नानीले यहाँ ल्याएको हो, म नानीलाई ल्याएको होइन। एउटा कुरा त्यो छ। दोस्रो एउटा।